नमस्कार, आजको श्रृङ्खलामा हामीले विश्वका सबैभन्दा सुन्दर 10 देशहरूको बारेमा जानकारी प्रस्तुत गर्नेछौँ। दशौं नम्बरमा रहेको छ इन्डोनेसिया। 19,04,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस देशको कुल जनसङ्ख्या 27 करोडको हाराहारीमा रहेको छ। यो देश इस्लामिक देशहरूको रूपमा रहेको छ। यहाँ करिब 88% मानिसहरू मुस्लिम धर्म मान्ने गर्छन्। इन्डोनेसिया टापुहरूको देश हो, जहाँ 17,000 भन्दा धेरै टापुहरू रहेका छन्। विश्वका विभिन्न देशहरूबाट पर्यटकहरू इन्डोनेसिया घुम्न आउने गर्छन्। इन्डोनेसियाको राजधानी सहर जकार्ता पनि एक सुन्दर हुनुको साथै सांस्कृतिक रूपमा पनि धनी रहेको छ। 9 नम्बरमा रहेको छ सिङ्गापुर। यो देश एसियाकै सबैभन्दा सुन्दर देशका रूपमा परिचित रहेको छ। छोटो समयमा सिङ्गापुर धेरै नै विकास भइसकेको छ। सिङ्गापुर अत्याधुनिक प्राविधिक पूर्वाधार, दक्ष श्रमिकहरूको उपलब्धता लगायत कुराले गर्दा छोटो समयमा विकास भएको हो। यो देशमा विभिन्न प्राकृतिक र सांस्कृतिक सम्पदाहरू समेत रहेका छन्। यो देशमा अधिकांश मानिसहरू साक्षर रहेका छन्। आठौँ नम्बरमा रहेको छ आइसल्यान्ड। 1,03,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको यो देश नेपालभन्दा सानो छ। 3 लाखको हाराहारीमा जनसङ्ख्या रहेको यस देशका मानिसहरूको औसत आयु 83 वर्ष रहेको छ। क्षेत्रफलको आधारमा यो देश विश्वमा 108औं नम्बरमा पर्छ भने जनसङ्ख्याको आधारमा 180औं नम्बरमा पर्छ। यहाँका 94% मानिसहरू सहरमा बसोबास गर्छन् भने 6% मानिसहरू ग्रामीण भेगमा बसोबास गर्ने गर्छन्। यो देश युरोपको राम्रो अनि सफा, सुन्दर र न्यून जनसङ्ख्या भएको देशको रूपमा परिचित रहेको छ। यस देशमा जुन र जुलाई महिनामा सूर्य अस्ताउँदैन, 24 घण्टा सूर्य देखिन्छ र यी दुई महिनामा रात नै पर्दैन। सातौँ नम्बरमा रहेको छ अस्ट्रेलिया। विश्वको सुन्दर देश अस्ट्रेलिया, जसको क्षेत्रफल 76,88,000 वर्ग किलोमिटर रहेको छ। यो देश भौगोलिक बनोटको आधारमा विश्वको छैठौँ ठुलो देश हो। यस देशको कुल जनसङ्ख्या करिब 2 करोड 60 लाखको हाराहारीमा रहेको छ। यस देशका करिब 14% मानिसहरू ग्रामीण भेगमा बसोबास गर्छन् भने 86% मानिसहरू सहरमा बसोबास गर्ने गर्छन्। अस्ट्रेलियाका 30% मानिसहरू अरू देशबाट बसाइसराई भएर आएका छन्। यस देशमा स्थायी बसोबास गर्ने नेपालीहरूको सङ्ख्या पनि 1 लाखभन्दा धेरै रहेको छ। अस्ट्रेलियामा जानको लागि भिजाको आवश्यकता पर्छ, तर यहाँ घुम्नको लागि नेपालबाट सजिलै भिसा प्राप्त गर्न सकिँदैन। यदि तपाईहरुको डकुमेन्टहरू बलियो छ भने तपाईहरुले अवश्य नै भिसा प्राप्त गर्न सक्नुहुनेछ। छैटौँ नम्बरमा रहेको छ स्विडेन। 4,47,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस देशका छिमेकी देशहरूमा नर्वे, फिनल्यान्ड र डेनमार्क पर्छन्। यो देशको जनसङ्ख्या 1 करोडभन्दा माथि रहेको छ। विश्वमा जनसङ्ख्याको आधारमा यो देश 91औं स्थानमा पर्छ। स्विडेनका 88% मानिसहरू सहरमा बसोबास गर्छन् भने 12% मानिसहरू ग्रामीण भेगमा बसोबास गर्ने गर्छन्। स्विडेनमा करिब 68% भूभाग जङ्गलले ओगटेको छ। यहाँ इसाई धर्म मान्नेहरू 60% रहेका छन्। पाँचौँ नम्बरमा रहेको छ नर्वे। नर्वे युरोपको छैठौँ ठुलो देशको रूपमा रहेको छ। 3,85,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको यस देशको सिमाना स्विडेन, फिनल्यान्ड र रुससँग जोडिएको छ। यस देशको जनसङ्ख्या 54 लाखको हाराहारीमा रहेको छ। यस देशको करिब 40% भूभागमा हरियाली देख्न सकिन्छ। यहाँ 50,000 भन्दा बढी द्वीपहरू रहेका छन्। कम जनसङ्ख्या साथै सानो देश भएर पनि धनी देश बन्न सकिन्छ भन्ने उदाहरण नर्वेले देखाएको छ। आर्थिक रूपमा सम्पन्न यस देशका हरेक मानिस सुखी, खुसी र आनन्दित रहेका छन्। चौथो नम्बरमा रहेको छ फिनल्यान्ड। 3,38,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको यस देश नेपालभन्दा 2 गुणा ठुलो छ। 56 लाखको हाराहारीमा जनसङ्ख्या रहेको यस देशका मानिसहरूको औसत आयु 82 वर्ष रहेको छ। क्षेत्रफलको आधारमा यो देश विश्वमा 66औं नम्बरमा पर्छ भने जनसङ्ख्याको आधारमा 116औं नम्बरमा पर्छ। युरोप महाद्वीपमा अवस्थित यस देशको सिमाना स्विडेन, रुस र नर्वेसँग जोडिएर रहेको छ। तेस्रो नम्बरमा रहेको छ इटाली। इटाली पनि युरोपको सबैभन्दा पुरानो देशमध्ये पर्छ। 3,01,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको यो देश नेपालभन्दा दोब्बर ठुलो छ। 6 करोड 5 लाखको हाराहारीमा जनसङ्ख्या रहेको यस देशका मानिसहरूको औसत आयु 83 वर्ष रहेको छ। युरोपको दशौं ठुलो देश, जसको सिमाना अस्ट्रिया, फ्रान्स, स्लोभानिया र स्विजरल्यान्डसँग जोडिएर रहेको छ। यहाँ इसाई धर्म मान्नेहरू 77% रहेका छन्। यो देश धनी हुनुको साथै उत्तिकै आधुनिक पनि छ। आर्थिक अवस्थाको आधारमा मूल्याङ्कन गर्दा यो देश विश्वमा आठौँ नम्बरमा आउने गर्छ। यहाँका मानिसहरूको जीवनस्तर धेरै नै राम्रो रहेको छ। दोस्रो नम्बरमा रहेको छ डेनमार्क। यो देश 42,900 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको छ। यसको सिमाना युरोपका स्विडेन, नर्वे र जर्मनीसँग जोडिएको छ।
यहाँको जनसङ्ख्या 58 लाखको हाराहारीमा रहेको छ। यहाँका 88% मानिसहरू सहरमा बसोबास गर्छन् भने 12% मानिसहरू ग्रामीण भेगमा बसोबास गर्ने गर्छन्। यहाँका मानिस शिक्षित र वातावरणप्रति सजग भएकै कारण वातावरणमा प्रदूषण छैन। यो देशको राजधानी कोपनहेगन हो। यो देशका मानिसहरू आर्थिक रूपमा सम्पन्न छन्। उनीहरूलाई स्वास्थ्य र शिक्षाको चिन्ता छैन। सबै कुरा सरकारले नै बेहोर्ने गर्छ। र पहिलो नम्बरमा रहेको छ स्विजरल्यान्ड। विश्वमै सबैभन्दा सुन्दर र शान्त देशको रूपमा स्विजरल्यान्डलाई मान्ने गरिन्छ। यो युरोपको धनी देशहरूमध्येमा पर्छ। 41,200 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो देश नेपालभन्दा 3.5 गुणा सानो छ। 48 लाख जनसङ्ख्या रहेका यस देशका मानिसहरूको औसत आयु 84 वर्ष रहेको छ। क्षेत्रफलको आधारमा यो देश विश्वमा 135औं नम्बरमा पर्छ भने जनसङ्ख्याको आधारमा 100औं नम्बरमा पर्छ। यो देशको सिमाना फ्रान्स, जर्मनी, अस्ट्रिया र इटालीसँग जोडिएर रहेको छ। यो देश प्राकृतिक रूपमा सुन्दर हुनुको साथै एक शान्त देश हो। यहाँ घुम्न हरेक वर्ष लाखौँको सङ्ख्यामा पर्यटकहरू आउने गर्छन्। यो देशको 60% भूभाग पहाडी पहाडले ढाकेको छ। यहाँका पहाडी चट्टानहरूलाई वर्षको 8 महिनासम्म हिउँले ढाकेको हुन्छ। अन्त्यमा यदि हजुरहरूलाई विदेश जानको लागि professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। धन्यवाद।